नमस्ते गाइस, आज हामी धरानको महादेव चोकमा आइसकेका छौँ र आज हाम्रो यात्रा रहनेछ यहाँको धरानकै कालापानीसम्म। कालापानी तपाईँले सुदूरपश्चिममा, नेपालको पश्चिम भागमा त तपाईँले धेरै सुनिसक्नु भएको छ, तर हामीसँग सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको साइडमा रहेको यो पानबारीदेखि अलिक तलतिर म पनि फर्स्ट टाइम पहिलोचोटि जाँदैछु। कालापानीमा के छ त्यहाँको विशेषता, महत्त्व र त्यहाँको केराबारीको सिनिक भ्यू, नयाँ पुलहरू सबैको बारेमा म चाहिँ भिडियो बनाउन गइरहेको छु। Enjoy with us in our journey.
यो हाम्रो
बडा नमस्कार।
एकजना उहाँ साथीहरूसँग चाहिँ महादेव चोकमा भेट भएको थियो र उहाँले केही कुराहरू गर्नुभएको थियो, तर होइन मरौङको केराबारी गाउँपालिका 6 कालापानी हो भनेर मैले भनेको थिएँ र उहाँ नबुझेको हुनाले त्यसरी भन्नुभएको थियो भन्दै।
अनि कस्तो रमाइलो ठाउँ छ त्यहाँ घुम्नको लागि? जङ्गलहरू पनि छ कि छैन बडा
रमाइलो हो। पहिला यो द्वन्द्वकालमा माओवादीको क्याम्प थियो कालापानीमा।
कालापानीमा?
माओवादीको क्याम्प हो त्यो, अझै पनि बस्छ, सेनाहरू जान्छ बस्छ।
अहिले चाहिँ हाम्रो अहिले चाहिँ सेना हो, नेपाल
हजुर,
नेपाल।
सेना।
र दर्शक महानुभावहरू, हामी यसैका साथ आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। साउनको महिना छ, आकाश खुल्ला छ, अलिअलि बादलले ढाकेको छ। हरियो वनजङ्गल र भर्खरै रोपेको हरियो धानको बोटहरूले हामीलाई खेतको बिचबाट जानका लागि निम्त्याइरहेका छन्। हेर्नुहोस्, हाम्रो यो सेउती खोलामा पनि भर्खरै बाढी आएको छ। वास्तवमै भन्ने हो भने हाम्रो देश नेपाल एकदमै सुन्दर स्थल हो। यहाँ जति बसे पनि मन अघाउँदैन, जता हेऱ्यो त्यतै नै मनमोहक दृश्य रहेको छ। हेर्नुहोस् त, यस्तो राम्रो हरियालीको बिचबाट कालो पत्रे बाटो, रोड र छेउछेउमा हरिया हरिया घाँसहरू, साना साना हाम्रा झरना जस्तै खोलाहरू। कृपया भिडियोलाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोस् र अगाडिको मनोरम दृश्यको मजा लिइरहनुहोस्।
साउनको महिनामा यस्तो हरियो धान छ है, चरा कराइरहेको। ल है गाइस, हामी अहिले ठ्याक्कै अब सुनसरी र मोरङको सिमानामा आइसकेका छौँ। यहाँबाट चाहिँ अब केराबारी मोरङ सुरु हुन्छ। हामी चाहिँ अब सुनसरी जिल्लाको होइन अन्तिम सिमानामा, पूर्वोत्तर सिमानामा आइसकेका छौँ। ल अब हामी डाइरेक्ट जान्छौँ कालापानी। आहा, हेर्नुहोस् गाइस, कति राम्रो सफा कलकल पानी, वरिपरि छ यो सिरुघारी, वरिपरि जङ्गल, डाँडा काँडाले उत्तरतिरबाट ढाकेको छ। कस्तो रमाइलो ठाउँ छ भने नि। गाइस, यो चाहिँ हाम्रो होइन वन पाल्ने के अरे वन पालेको यस्तो हुन्छ नि जग्गाहरू, मलाई यस्तो बर मनपर्छ क्या। सिमेन्टीको घरभन्दा पनि काठको घर चाहिँ होइन। हाम्रो शक्ति काली शक्तिगण बसेको छ यहाँ चाहिँ नेपाली सेनाको। ल गाइस, अब हामी कालापानीको कुवामा आइसकेका छौँ, जुन कुवाको चाहिँ मलाई एकदम भित्रदेखि हेर्ने रहर थियो, ठुलो रहर थियो। यो माथि सखुवाको रुख देखाउ त, 100 वर्ष खडा, 100 वर्ष खै के भन्छ नि सखुवाको रुखको कसलाई थाहा छ भन्नु ल। बढी कालापानीको कुवा यही हो।
अँ, ए
यो कहिलेदेखि यो उम्रेको? यो पहिलेदेखिको?
पहिलादेखि।
यहाँ यस्तो के शक्तिहरू पनि छ देवी माताहरूको, अथवा यहाँको नाग देवताहरू हुन्छ नि सीमे भूमे, त्यस्तो शक्तिहरू छ कि छैन यहाँ?
पूजा त गर्छ।
पूजा चाहिँ गर्छ? कसले गर्छ पूजा?
यतैको गाउँघरको।
पुजारी नै आउँछन् कि गाउँघरकाले? भोग त चढाउनुहुन्न नि?
ए मासतिर छ एउटा, त्यो घरकैले पूजा गर्छ।
देवी छ? ए घरकोले पूजा, खै खड्का कि कटवल?
लिम्बू।
ए लिम्बूले नै पूजा गर्छ? ओहो, गुड गुड, धन्यवाद बडी। गाइस, यो चाहिँ इन्जिनियरको हो होइन। अनि यहाँ चाहिँ यो सर्पदंश उपचार केन्द्र पनि छ।
अब बर्खाको समयमा चाहिँ धेरै नै सर्पदंशको चाहिँ घटनाहरू, स्नेक बाइट्सको घटनाहरू धेरै नै आउँछ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले बेसिक अब त्यो मर्ने गरी चाहिँ नबाँधेर होइन, कसरी हुन्छ बिरामीलाई चाहिँ सुत्न निदाउन नदिकन एउटा जतन तरिकाले नजिकैको सर्पदंश उपचार केन्द्रमा ल्याउनु होला। आनन्द यो अन्त घाम लागे पनि बर पिपलको फेदमा शीतल साथ बस्न पाइरहेछ। आऊ ल गाइज, म चाहिँ अब तपाईँहरूलाई यो कालापानीको कुवातर्फ लाँदैछु। मलाई पहिलेदेखि नै धेरै अगाडिदेखि हेर्न मन थियो कालापानीको कुवा होइन। हाम्रो पश्चिमको कालापानी भन्थ्यो चाहिँ भौगोलिक भयो, यो चाहिँ ओरिजिनल कुवा नै भयो। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? खोइ कुवा चाहिँ कहाँ छ मुहान चाहिँ दिदी? अनि
ए यसो मन त कहाँ
मुहान देखिँदैन? एहे, अनि कालापानी भनेको चाहिँ यही है।
कालो पानी।
पहिले माओवादीको यहाँ क्याम्प थियो अरे होइन, त्यो युद्ध विराम भएपछि सेना समायोजन गर्दाखेरि होला। अनि सेना त्यति बेलादेखि बसेको कि पहिले पनि थियो सेना यहाँ याङसिलामा? त्यति बेला मात्र सेना आएको?
माओवादी हुँदा अनि ती माओवादीहरू जाने आएर।
ए, माओवादीहरूलाई मिलाउनको लागि आएको, त्यहाँदेखि बसेका छन्। र नेपाली सेनाहरू अब त्यो जनयुद्धको धेरै फाइदा बेफाइदा धेरै थियो होइन, त्यो राजनीतितर्फ नलागौँ। जे पनि हामी नेपाली हो, मिलेर देशलाई अगाडि बढाउँ। कोही मिल्दैन भने त्यसलाई कसरी तलाउने लगाएर भए पनि देशको विकास, जनताको समृद्धि चाहिँ हुन पर्यो। ल गाइस, म चाहिँ तपाईँलाई अब यो कालापानीको पल्लोपट्टितर्फ लाँदैछु। यहाँ चाहिँ एउटा खोला छ, एकदम खोलाको नाम पनि कालापानी नै हो। यस्तो सङ्लो पानी छ नि, ओ my God, यस्तो सङ्लो पानी छ। यो चाहिँ नेपाली सेनाको ब्यारेकभित्रबाट भएर बग्दो रहेछ। सेनाले चाहिँ सुरक्षाको लागि यहाँ काँडे तार लागेको छ, काँडे तारको तलबाट होइन। म तपाईँलाई खोलाको छेउमा पानीमा लगेर जान्छु। अब यस्तै लेउ भएको पानी होइन, मलाई चाहिँ सानोमा पनि अब माउलो घर मामा घर जाँदाखेरि ओभर मजा आउँथ्यो क्या, यस्तो पानी सानो सानो कुलोमा ढुङ्गै ढुङ्गा होइन, पहाडको खोलामा धेरै ढुङ्गा हुन्छ, मधेसकोमा चाहिँ बलुवै बलुवा, दुवै ठाउँमा बसेर चाहिँ अब सानो बाल्यकाल बिताइयो। हेर्नु त कस्तो सङ्लो पानी छ। अनि नेपाल कति धनी देश छ, विदेशीले आँखा लाउँदैन। अनि यो चाहियो त्यो चाहियो मिलेर बसेकोलाई जातपात धर्ममा छुट्याएर हेर्नु त खान लाउनको केही दुःख छैन क्या। अब धेरै लोभी भएर अथवा रोग ऋण लागेर चाहिँ फाल्टै कुरा हो, मान्छेको लोभ कहिले पनि पुरा गर्न सकिँदैन। कस्तो राम्रो भ्यू छ भने नि, भुइँमा छ लजावती झार है, अनि तपाईँको यतापट्टिबाट बरपिपलको शीतल छारी मुनिबाट त्यहाँ पारी पुल छ, म तपाईँलाई पुल नजिकबाट देखाउँछु। कालापानी खोलाको पुल चाहिँ त्यही हो, सिमसार क्षेत्र सबै कुरा मिलेको। कमेरो माटो तपाईँलाई थाहा छ होला होइन, घर लिप्दा चलाउने कमेरो माटोबाट यहाँबाट यसरी पानी गएको छ। कस्तो यस्तोमा चाहिँ हामी सानोमा पौडी खेल्थ्यौँ क्या, अलिक घोडा घोडा डुब्नेमा चाहिँ। तर यसरी साबुनको फोहोर चाहिँ डाइरेक्ट नफाल्नु पर्थ्यो, के गर्नु अब। मस्त मजा क्या, अब शीतल मिठो हावा आएर छ, खरको छाना पानी खाँदै, अब यो भेटा स्प्रिङ पानी खाँदै। ओ नो गाइस, यो के भएछ हौ? यहाँ त पुरै अब बाढीले बाटो बङबुङ बनाएको रहेछ, बर्बाद भएछ लु। पानी चाहिँ यो खोला थाहा छ नि पहाडको, फेरि हेर्दाखेरि चाहिँ यत्रो देखिन्छ होइन, तर यस्तो हान पानी हुन्छ नि बगाएर उधो पुर्याउँछ बाटो त, खोलाले त ड्यामडुम लगेछ त हौ गाइस। मेरो प्यारो दर्शक महानुभावहरू, जङ्गलको बिचमा अब धन्न बिजुलीको पोल चाहिँ छ होइन। अब म कहाँबाट जान्छु होला हेर्दै जानुहोस् ल।
गाइस, अब चाहिँ हामी बाटो होइन मास्तिरको अब अर्को बाटो कनेक्टिङ बाटो गर्दैछौँ, किनकि त्यो चाहिँ अब पहिरोले लगिसकेको थियो भन्दा पनि बाढीले लगिसकेको थियो। यहाँ चाहिँ अब कालो माटोमा पुरा धान खेती भइरहेछ। यहाँ धान रोप्ने काम, रोप्ने जोत्ने सबै हाम्रो पेट भर्ने यही हो। खालि जहिले पनि इन्डियाको चामल लिएर। अब यो कच्ची बाटोबाट हामी अर्को माथिको main pitch road Madan Bhandari highway जुन छ भित्री मधेसबाट जाने, त्यो बाटो हामी टच हुँदैछौँ। Thank you so much. ए पर्ख भनिदेऊ न, याङशिला ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड। यो बाटोमा चाहिँ यस्तो गाडीहरू रन्केर आउँछ नि, आमामामामा रुई रुई स्पिड आउँछ। यस्तो स्पिड चाहिँ नकुदाउनु है कहिले पनि। बाटो खाली छ भन्दैमा एक्सिलेटर च्यापेर धेरै स्पिड नकुदाउनु। Okay, let's go. अहिलेको गाइज, अहिलेको खोला चाहिँ यही हो है। यो खोलाको नाम चाहिँ के छ म हेरेर भन्छु कि। रोयल एनफिल्ड बुलेट गर्छ, आमा खोला पनि डेडली रहेछ नि त हो बा कि। आज कस्तो दामी सिन आयो क्या, scene. I love this scene, I love this scene. ल गाइज, हामी शान्ति चोक आइसक्यौँ। यहाँदेखि मासतिर छ ओख्रे। ओख्रे जाउँ किन जाउँ, मलाई त कस्तो जाउँ जाउँ लाग्यो। केराबारी 5 फाटे, तलतिर छ सुन्दरपुर। अब म कसैलाई सोधेर जान्छु ओख्रे नजिक छ भने। ट्र्याक्टर आयो, ट्र्याक्टर। यस गाइज हेर्नु, यस्तो घाम चर्किरहेछ होइन, र पनि यहाँ चाहिँ बाढी डरमर्दो बाढी आइरहेछ क्या, पुरै धमिलो पहाडको पानी यो माटो बगाएर ल्याएको होइन। उपरतिर माथितिर डाँडामा हुस्सु लागिरहेछ, पानी पनि पर्दैछ। अनि ल गाइज, अहिले हामी एउटा सानो बजार आइसकेका छौँ। यहाँको स्थानीयहरूको लागि र पहाडबाट आउनुहुने हाम्रो जनताहरूको लागि चाहिँ एउटा सपिङ गर्ने ठाउँ। बाटो यहाँ चाहिँ अलिकति थोरै काँचो छ होइन। यसको चाहिँ दुई तिनवटा नाम रहेछ क्या, अस्ति आउँदा चाहिँ मैले देखाएको थिएँ। टाटा 407, महिन्द्रा मार्शल, भुजेल किराना पसल, हल्का मिनी बजार जस्तो, दाल चोक मोरङ भन्छ कसैले चाहिँ यसलाई होइन, दाल चोक भन्दो रहेछ कसैले चाहिँ, कसैले चाहिँ डाँगी पनि भन्दो रहेछ। अब यो चाहिँ डाँगी हो कि दाल चोक हो, तपाईँहरूले यहाँको स्थानीयहरूले चाहिँ भन्नु होला होइन।
र यसैका साथ साथीहरू, हामी अहिले केराबारी चोक आइपुगेका छौँ। हेर्नुहोस् केराबारी चोकको मनोरम दृश्य।
ओहो साथीहरू, यो चाहिँ हाम्रो खदम खोला एकदम बाढी उर्लेर आएको छ। हिजो राति चाहिँ ठुलै आएको रहेछ, अहिले पनि यसले त बगाउँछ त हो मान्छे स्वादसुद। त्यो डाँडामा कहिले पुग्नु, केराबारी भ्यू पोइन्ट छ मासतिर। यो पानीलाई चाहिँ जोगाउनु पाएर होइन, बाँध बनाएर चाहिँ जोगाउनु पाएको भए पछि हिउँदमा धेरै काम दिन्थ्यो। सुक्खा हुन्छ क्या पछि नि हिउँदमा, यो विरक्त लाग्दो हुन्छ। पपी कस्तो मजा आउँदैछ आज? घामले पोल्यो अरे, चटपटै खानुपर्छ नि अहिले ल। Oh guys, look at this चटपटे। हाम्रो बडाले बनाइदिनु भएको चेम्जोङ बडाले। Look this delicious tasty चटपटे with Frooti, with Beda spring पानी। यस्तो मनमोहक दृश्यमा बसेर होइन, मस्त हल्का घाम हल्का कुहिरो, खोलाको डिलमा बसेर डाँडाको फेदमा यतापट्टि बरपिपलको रुख, मजै अर्को छ गाइस। अब यो ठाउँको चाहिँ राम्रो पक्ष भनेको हेर्नु है, तल तपाईँहरूले पर होइन चार कोसे झाडी देख्दै हुनुहुन्छ।
त्यो जङ्गल भयो, चारकोसे झाडीको जङ्गल, गाउँ पनि छ। यो हल्का उठेको ठाउँ भयो होइन, चारकोसे झाडीको जङ्गल। अब त्यस पछाडि तपाईँ यता आउनु बिस्तारी माथि घुम्दै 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 यो रोड भयो, रोडबाट माथि गएर यो बिजुलीको खम्बा हुँदै अब जुन यो खोला आइरहेछ त्यो खोलाबाट माथि हेर्दाखेरि अब त्यो डाँडा धनकुटा जिल्ला यस्तो मिलेको ठाउँ छ नि। त्यही भएर प्रकृतिलाई चाहिँ जोगाएर राख्नु पर्दछ। यस मेरो साथीहरू, यो चाहिँ हाम्रो सेउती खोला। हामी चाहिँ धरानको सिरानपट्टि छौँ। अहिले हामी टिकटक रिसोर्टमा आएका छौँ। रिसोर्ट जे भने पनि यहाँ तल चाहिँ होइन यस्तो जङ्गली छ, जङ्गलीमा चाहिँ पुरै खोला छ होइन, दामी सानो टाइपको। टिकटक रिसोर्टमा यो चाहिँ झोलुङ्गे पुल छ, बाँसघारी भएन। तपाईँहरू पनि छुट्टीको दिन यसरी सदुपयोग गर्नुहोला।
गाइज, हामी चाहिँ केराबारीबाट फर्किँदाखेरि टिकटक रिसोर्ट पस्दै आएको थियौँ होइन। यहाँको दृश्यहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। साथीहरू, धरानको ठिङ्गाबारीमा यो टिकटक रिसोर्ट रहेको छ। तपाईँहरू पनि छुट्टीमा आफ्नो परिवारसँग घुम्न जानुहोस्। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोस्, रमाइलो गर्नुहोस्, जिन्दगी जिउनुहोस्। Like, subscribe.